क्षण मात्र होइन, म त खारै हरेक पल नै आफ्नो बाबाआमालाई मिस गर्छु होइन। बिहान उठ्यो भने पनि बाबा मम्मीलाई नै सम्झिन्छु, स्कुलमा पनि बाबा मम्मीलाई नै सम्झिन्छु। जन्म दिने बाबा मम्मी हो, जाँड रक्सी खाएरै लड्ने होस् कि होइन, बाउआमा भन्दा त बाउआमा हुन्छ।
मन बिनाको धन ठुलो कि धन बिनाको मन।
कुरा रहेछ र हेर्नुपर्ने।
यो सम्झने धेरै ठुलो कुरा छ बाबु।
आफूलाई स्कुले जीवन याद आयो क्या आएन है?
होइन, त्यस्तो केही भएको छैन,
हेर त यिनीहरू गएर हामीलाई नभनिकन गोपी हेर त क्यामेरा अलिक टाढाबाट बोल न।
राम्रै छ, सबैबाट राम्रै पाइरहेको छ। हिजो सल्लाह गएको थियौँ, सल्लाहमा पनि एउटा
सर्लाहीमा कस्तो भयो माहौल बताइदिनुहोस्।
एकदमै एकदमै बेस्ट थियो त्यहाँको माहौलदेखि होइन, त्यहाँको दर्शकहरू आफ्नो ठाउँको, त्यो पनि हाम्रो हिरोकै गाउँ पऱ्यो, एकदम बेस्ट थियो होइन, राम्रो भयो, उहाँ स्वागत राम्रो गर्नुभयो होइन। लगायत हाम्रो रमेश दाई, म, टिका ड्याडी, हामी सबैजना गएको थियौँ, एकदमै राम्रो भयो, एकदमै खुसी लागिरहेछ।
जस्तो त्यहाँ तपाईँलाई भेट्नका लागि एकजना फ्यान टाढाबाट पनि आउनु भएको थियो होइन, अनि त्यो देख्दै गर्दा उहाँले तपाईँलाई के कोसेली पनि दिनुभएको थियो होला, सायद बाजा बजाएर आउनु भएको थियो, त्यो क्षणलाई कसरी लिनुभएको छ तपाईँले?
कोसेली भन्दा पनि अलिक यो चाहिँ कोसेली भन्दा पनि मैले चाहिँ के कुरा भनेको थिएँ भाइलाई, किनभने त्यो सुरुदेखि नै हामीले हाम्रो सर र हामी, अनुपम सर र हामीले अगाडिदेखि नै हेरिरहेको होइन। अनि त्यो बाबुलाई हेर्दाखेरि त्यो बाबुले आफ्नो ट्यालेन्ट देखाइरहेको बेलामा स्कुल छोडेर आएर मलाई भेट्न आउँदाखेरि दादाले सुनाएपछि एउटा छुट्टै नराम्रो फिल लाग्यो। अनि त्यसरी नै मेरो जिन्दगी स्टार्ट भएको थियो। लगाइदिएँ। अनि एउटा केही हिम्मत आओस् त्यो बच्चामा, अझै एउटा जागरित एउटा केही काम गर्ने, एउटा पछि गएर आफ्नो ट्यालेन्टलाई नलुकाओस् भनेर मात्र त्यो गरेको। त्यही हो, उसले मलाई
सिमारा पुग्नुभयो नेपालगञ्ज, थुप्रै बाहिरको अडियन्सले जति माया दिनुभएको छ नि, यो माया आजभोलि कस्तो छ, आज कस्तो पाउनुभयो?
होइन आज भोलि यो लाइफसम्म नै, यो जीवनसम्म नै माया दिइरहनु भएको छ सबैजनाले होइन। सानोदेखि अहिले ठुलो भइन्जेलसम्म पनि होइन, हाम्रो सङ्गीत क्षेत्रदेखि अहिले फिल्म यात्रासम्म पनि सबैको साथ, माया, हौसला देख्दाखेरि एकदमै खुसी लागिरहेछ।
जस्तो यो क्षण छ नि, यो माहौललाई तपाईँले तपाईँको अब तपाईँलाई तपाईँको जीवन दिने, यहाँसम्म कर्म दिने टङ्क बुढाथोकी सँगसँगै तपाईँ जन्म दिने बुवा आमालाई कतिको मिस गरिरहनु भएको छ यो क्षणमा?
क्षण मात्र होइन, म त खारै हरेक पल नै आफ्नो बाबाआमालाई मिस गर्छु होइन। बिहान उठ्यो भने पनि बाबा मम्मीलाई नै सम्झिन्छु, स्कुलमा पनि बाबा मम्मीलाई नै सम्झिन्छु। जन्म दिने बाबा मम्मी हो, एकतिर टाढा पनि छु, त्यही कारणले पनि सम्झना त आइहाल्छ नि।
बुवा आमासँग प्रायः तपाईँको कति डिस्टेन्समा भेटघाट हुन्छ या त कुराकानी हुन्छ?
मेरो दसैँमा मात्र हुन्छ, अरू बेला कलमा मात्र हो।
दसैँ मात्र, अरू बेलामा हुँदैन? कलमा हुन्छ।
हजुर,
कल के छ, दैनिक कल गर्नुहुन्छ या त कहिलेकाहीँ मात्रै गर्नुहुन्छ, कस्तो छ?
टाइम अनुसार
अनि तपाईँको पहिलाको बुवा र अहिलेको बुवामा कतिको फरक पाउनुहुन्छ? तपाईँको आफ्नो जन्मदिने बुवाको पहिला तपाईँ हुँदाखेरि तपाईँको इन्टरभ्यूहरू हेर्दै गर्दाखेरिको त्यो बेलाका कुरा र अहिले कस्तो पाउनुहुन्छ तपाईँले बुवा?
एकदमै धेरै फरक छ। हुन त आफ्नो बाउ भनेको त अब जस्तो नै त्यो खुट्टै भाँचेको होस् कि त्यो जाँड रक्सी खाएरै लड्ने होस् कि होइन, बाउआमा भन्दा त बाउआमा हुन्छ। अनि अहिलेको र पहिलेको फरकमा चाहिँ के हो भन्दाखेरि पहिला केही चिजमा गाह्रो थियो होला, तर गाह्रोमा पनि हामी खुसी नै थियौँ होइन। बाबाले खाए पनि नखाए पनि हामी खुसी नै थियौँ, सहने बानी भइसकेको थियो। तर अहिले यो अवस्थामा आएर पनि राम्रो अवस्था छ होइन, एउटा राम्रो उयो भएको छ। अहिले पनि राम्रै छ, पहिले पनि राम्रै थियो, फरक छैन होइन, फरक छैन।
जे होस् बुवाले अहिले के मजाले गरेर बस्नु भएको छ
पहिले पनि कामै गर्नुहुन्थ्यो, अहिले पनि कामै गर्नुहुन्छ, फरक चाहिँ के हो त?
भनेको भने आर्थिक रूपमा अहिले अशोक भइसकेपछि केही सहजता चाहिँ छ होला नि।
होइन, सहजता छ। मेरोमा क्रेडिट नहालौँ न होइन, मैले गर्दा मेरो बाबाले यस्तो गर्नुभयो उस्तो गर्नुभयो, मेरोमा क्रेडिट हालेर केही पनि हुँदैन, सबै दर्शकले गर्दा हो होइन।
त्यही नै भन्न चाहन्छु, सबै दर्शकको माया, टङ्क दाई, टिका दादाको माया हो।
धन्यवाद।
Thank you.
धन्यवाद।
टिचरहरूलाई चाहिँ हामीले एउटा कोष खडा गरेर भनौँ न, बिदाईको दिन पनि एउटा माटोको कप अथवा केही कपको ठाउँमा एउटा केही राम्रै एउटा गर्न पनि त सकिँदो रहेछ नि भन्ने एउटा यो हामीले मुभीबाट चाहिँ जनचेतना हैन, चेतनाको लागि चाहिँ दिएको हो मुभीबाट। हामीले यो गर्नु नै हाम्रो अभियान हो। अब देशभरिबाट प्रिन्सिपल, स्कुल, विद्यार्थी, टिचर, अभिभावक सबैजना मिलेर आफ्नो स्कुलमा आफैले कोष खडा गर्नको लागि हामी प्रेरित गराइरहेका छौँ। त्यो गर्नुभयो भने चाहिँ हामीलाई हाम्रो सपना पनि पुरा हुनेछ, हाम्रो उद्देश्य पुरा हुनेछ। र तपाईँहरूले यो कोष खडा गर्दै गर्दाखेरि हाम्रो केही सपोर्ट रह्यो भने, हामीले केही गर्न सक्छौँ भने डेफिनेटली हामी अग्रसर छौँ, हामी तयार पनि छौँ र सहकार्य गरेर अगाडि बढ्न रेडी नै छौँ। समयको पाबन्दीलाई चाहिँ मध्यनजर गर्नै पर्ने हुन्छ।
आफूलाई स्कुले जीवन याद आयो क्या आएन? है, के कुरा याद आयो एउटा भन्नु न, सेयर गर्नु न स्कुले जीवनको कुरा। यो फिल्म हेर्दै यसो हुन्छ नि त, छुस्सको एउटा अविस्मरणीय कुराहरू आउँछ नि त फिल्म हेर्दै गर्दाखेरि, यो कुरा कस्तो याद आयो भन्ने छ, होमवर्क नगरेको कुरा याद आयो क्या?
नभन।
हो, ओके, धन्यवाद यहाँलाई।
सुनेको छु।
के सुन्नु भएको छ भन्नु न?
त्यही मन बिनाको धन ठुलो भन्ने।
आउँछ अलिअलि गाउनु?
आउँदैन।
तपाईँलाई कस्तो लाग्यो फिल्म?
अलिअलि।
हजुर आउँछ तपाईँलाई मन बिनाको धन गाउन? ल गाइदिनु अलिकति।
आउँदैन आउँदैन,
उसको अशोक दर्जीको सबैभन्दा मनपर्ने गीत कुन हो तपाईँको?
सबै राम्रो छ।
तपाईँ फिल्म हेरेर रुनु भयो क्या हो?
अलिअलि।
अलिअलि के कुराले छोयो भन्नु त?
त्यो हिरो मर्दाखेरि चाहिँ रुनु मन लाग्यो।
हो, के दर्शकहरूले देख्न सक्छ?
हजुर।
आउँछ गीत गाउन?
अलिअलि आउँछ।
गाइदिनु न।
उसले मन बिनाको धन ठुलो कि धन बिनाको मन।
हजुरलाई मन पऱ्यो फिल्म?
हजुर मनपर्छ, राम्रो लाग्यो।
कस्तो लाग्यो? के कुरा
मन बिनाको धन ठुलो कि धन।
दर्शकहरू यसरी गीत गाउँदै रमाउँदै।
तपाईँलाई फिल्म कस्तो लाग्यो भनिदिनु होला। यो फोटो खिच्दै भन्नु पनि पर्यो, कस्तो लाग्यो सिनेमा? तपाईँलाई?